स्थापित गराई खेलकुद पर्यटन स्पोर्ट टुरिज्म प्रवर्धन म्याराथनको आयोजना हुँदै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। हरेक वर्ष फागुनको पहिलो साताको शनिबार पोखरा म्याराथन आयोजना हुने बमोजिम यो वर्ष फागुन 2 गते शनिबार हुनेछ। 20औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082लाई व्यवस्थित रूपमा सञ्चालन गर्न 28वटा विभिन्न उपसमिति गठन गरी तयारी अगाडि बढेको र हाम्रो अन्तिम तयारी पुरा भएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले यो वर्ष सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता अन्तर्गत 14 मध्येमा 7वटा क्याटेगोरी थप गरी 21वटा क्याटेगोरीहरूमा प्रतिस्पर्धा गर्ने कार्यक्रम छ। जस अन्तर्गत खुल्ला म्याराथन 42 किलोमिटर 195 मिटर, नेपाल राष्ट्र स्तरीय खुल्ला म्याराथन 42 किलोमिटर 195 मिटर, गण्डकी प्रदेश स्तरीय खुल्ला म्याराथन 42 किलोमिटर 195 मिटर, 45 वर्ष उमेर समूहभन्दा माथिको म्याराथन 42.195 मिटरको हाफ म्याराथन महिला र पुरुष, यसै गरी 45 वर्ष प्लसको पुरुष हाफ म्याराथन महिला तथा पुरुषको 10 किलोमिटर दौड, विद्यालय स्तरीय छात्र छात्राहरूको 5 किलोमिटरको दौड, 45 वर्षभन्दा माथिका भेटरान महिलाहरूको 5 किलोमिटर दौड, 50 वर्षभन्दा माथिका भेटरान पुरुषहरूको 5 किलोमिटर दौड र 5 किलोमिटर खुल्ला महिला 17 वर्षदेखि 44 वर्ष उमेर समूहका खुल्ला महिलाहरूको 5 किलोमिटर दौड, यसै गरी 17 वर्षदेखि 49 वर्षसम्मका पुरुषहरूको 5 किलोमिटर खुल्ला पुरुष दौड र विभिन्न कर्पोरेट कार्यालयमा कार्यरत महिला पुरुषहरूको 5 किलोमिटर दौड हुनेछन् भने सँगै यो उत्सवलाई महोत्सवको रूपमा सफल गरौँ भन्ने सन्देश दिन रन फर फन दौड हुनेछ। पोखरा म्याराथनले आफ्नो स्थापना कालदेखि नै समावेशितालाई ध्यानमा राखी हरेक वर्ष पोखरा म्याराथन हुनुभन्दा एक हप्ता अगाडि व्हिलचेयर र दृष्टिविहीन दौड गर्दै आइरहेको छ। यस वर्षको कार्यक्रम यही माघ 24 गते शनिबार भव्यताका साथ सम्पन्न भइसकेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्दछौँ। यस वर्ष हामी 21वटा प्रतिस्पर्धामा 76जना विजेता प्रतियोगीहरूलाई नगद पुरस्कार 19,89,000 वितरण गर्न गइरहेका छौँ। म्याराथनतर्फ प्रथम हुनेले नगद रु 4 लाख, द्वितीय हुनेले 2 लाख, तृतीय हुनेले 1 लाख र चौथोदेखि आठौँसम्मका लागि नगद पुरस्कार सहित मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। यस वर्षदेखि दौड पुरा गर्ने सम्पूर्ण खेलाडीहरूलाई 3700वटा फिनिसर मेडल प्रदान गरिनेछ। प्रविधि मैत्री म्याराथनहरूमध्ये पोखरा अन्तर्राष्ट्रिय म्याराथनलाई म्याराथनहरूको अन्तर्राष्ट्रिय छाता संस्था Association of International Marathon and Distance Races एम्समा दर्ता रहेको र पोखरा म्याराथनको रुट समेत एम्सबाट प्रमाणीकरण भएको छ भने पोखरा अन्तर्राष्ट्रिय म्याराथनलाई गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संरक्षकत्व रहेको छ। पोखरा अन्तर्राष्ट्रिय म्याराथन नेपाली धावकहरूमध्ये एक मात्र प्रविधि मैत्री म्याराथन हो। नेपाली म्याराथनहरूमध्ये एकमात्र प्रविधि मैत्री म्याराथन हो। यस संस्थाले विगत 3 वर्षदेखि चिप्सको प्रयोग गर्दै आएको छ। पोखरा म्याराथनमा चिप्सको प्रयोग गरी खेलाडीहरूको दौडको सेन्सर मेसिनको माध्यमबाट दौड समय निर्धारण गरिन्छ। यसको प्रयोगले नेपाली र विदेशी धावकहरूलाई समेत हौसला तथा निर्णायकहरूलाई सहजता बनेको छ। यसका लागि धरान रनका परिकल्पनाकार तथा नेपाल रन युकेका अध्यक्ष श्री सन्तोष राईज्यूले हामीलाई सहयोगको वातावरण बनाउनु भएको छ। हामी नेपाल रन युके परिवारलाई यो सहयोगका लागि उहाँ मार्फत हार्दिक आभार समेत व्यक्त गर्न चाहन्छौँ। यसै सन्दर्भमा नेपालमा भइरहेको अन्य म्याराथन आयोजक संस्थाहरूसँग पोखरा म्याराथनको प्राविधिक सहयोग आदान प्रदान गर्ने कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेका लुम्बिनी म्याराथन, धारा नेपालगञ्ज म्याराथन, गएको शनिबार अर्थात् माघ 24 गते सम्पन्न भएको नेपाली सेनाले आयोजना गरेको खुल्ला म्याराथन र मेडिप्लस हस्पिटलले आयोजना गरेको रोड रेस प्रतियोगितामा यस मञ्चले चिप्स टाइमिङ मेसिन सहित प्राविधिक सहयोग गरिएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। पत्रकार मित्रहरू, हाम्रो आफ्नै पोखरेली प्रतिष्ठित औद्योगिक प्रतिष्ठान लक्ष्मी ग्रुप अन्तर्गत सुजल डेरी प्रालीको मुख्य उत्पादन सफल दुधले विक्रम सम्वत 2072 देखि हालसम्म अनवरत रूपमा मुख्य प्रायोजन गरी प्रतियोगितालाई भव्य रूपमा सफल पार्न भूमिका खेलेको छ भने थप आगामी विक्रम सम्वत 2083 सम्मका लागि यो सहकार्य जारी रहेको छ।
सफल डेरीले खेलकुद विकासका लागि नेपाल भूतपूर्व खेलाडी मञ्चसँगको यो यात्रा निरन्तर रहने कुरामा हामी विश्वस्त रहँदै उहाँहरूप्रति पुनः एकपटक हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। गण्डकी प्रदेश सरकार, सामाजिक विकास युवा तथा महानगरपालिका, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, प्रदेश खेलकुद परिषद गण्डकी, पोखरा म्याराथनको अन्तर्राष्ट्रिय पार्टनरको रूपमा पोखरेली मञ्च युके तथा नेपालको प्रतिष्ठित बैंक कृषि विकास बैंक ब्याङ्किङ पार्टनरको रूपमा रहेको छ। रोटरी डिस्ट्रिक्ट 3292 ती वृद्ध व्यवसायी पोखरा 16 अर्मला घर भई हाल युके निवासी श्री दुर्गा गुरुङ बेकरीका प्रोपाइटर हुनुहुन्छ। हाम्रो कला पोखराको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई सम्मान छ। यसै गरी निजी विद्यालयहरूको छाता संस्था प्याप्सन कास्की, एन प्याप्सन कास्की, हिसान कास्की, नेपाल टुरिज्म ग्लोबल मावि, कान्तिपुर मावि, सोच कलेज तथा आइटीको सहयोग तथा प्रायोजक Himalayan automation, Tamudi UK, Sahara UK, Gurung Tamu Samaj UK, UK, Tamu Samaj UK, diamond Buddhist centre UK, Chandrapur New Hampshire Nepali Samaj America, friends of Pokhara US, Hong Kong, Buddha airlines, हाम्रो एयरलाइन्स पार्टनरमा बुद्ध एयरलाइन्स रहेको छ, सहयोगी संस्थाको रूपमा रहेका छन् भने Prabhu life Mahalakshmi insurance, Neko insurance, Nepal investment mega bank limited, Jyoti Vikas bank limited drinks, Pokhara महानगरपालिका वडा नम्बर 3 र वडा नम्बर 7, न्यू म्यू आइवेयर, मोहन सिंह लालचन्द भरतझोङ गाउँपालिका जोमसोमका अध्यक्षज्यू हुनुहुन्छ, कल्याण स्मृति प्रतिष्ठान एम्प्ले छ। यसै गरी होटल पार्टनरको रूपमा Pokhara grand, mount Kailash resort, hotel peace plaza, hotel Vatika रहेका छन् भने बुमऱ्याङ रेस्टुरेन्ट र Muglan restaurant and war official रेस्टुरेन्टको रूपमा रहेका छन्। यसै गरी पोखरा अन्तर्राष्ट्रिय म्याराथन यसरी नै पोखरा म्याराथन सफल बनाउन फिजियोथेरापी एसोसिएसन, एम्बुलेन्स चालक सङ्घ, पोखराका विभिन्न अस्पतालहरू, नेपाल रेड क्रस सोसाइटी कास्की लगायत 12 महिना 12 कार्यक्रम। वर्ष मञ्चको स्थापनाको 25औं वर्ष प्रवेश 14औं संस्करणको दौड सम्पन्न हुँदा यसअघि हामीले दृष्टिविहीनहरूको दौड, जनप्रतिनिधिहरूको दौड, सञ्चारकर्मी साथीहरूको दौड, आमा समूहहरूको दौड, कर्पोरेट दौड, सवारी चालकहरूको दौड, ज्येष्ठ नागरिकहरूको दौड सम्पन्न गरिसकेका छौँ। यस मासिक दौडलाई पोखरा महानगरपालिकासँग सहकार्य गरी महानगरको 33वटै वडामा विस्तार गर्ने लक्ष्य रहेको छ। सम्भव भएसम्म मासिक दौडलाई साप्ताहिक रूपमा परिणत गरिनेछ। यसै गरी रजत महोत्सवको समापन समारोह आगामी 2083 वैशाख 8 गते स्मारिका प्रकाशन र नेपाली खेलकुद विकासमा योगदान पुर्याउने दुईजना राष्ट्रिय खेलकुद पुरस्कार घोषणा गरी नगद रु 1 लाख सहित सम्मानपत्र र पदक वितरण गर्ने कार्यक्रम रहेको छ। अतिरिक्त क्रियाकलापतर्फ अन्तर्मावि स्तरीय वक्तित्व कला र चित्रकला प्रतियोगिता सम्पन्न भइसकेका छन्। पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा खेलाडी दर्ता विवरण। 20औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा पुरुषतर्फ 21 विदेशी सहित 151 जना र 45 वर्षभन्दा माथिको म्याराथन इभेन्टमा 28 जनाको सहभागिता रहेको छ। त्यसै गरी हाफ म्याराथनमा महिला 8 महिला विदेशी सहित 190 जना, हाफ म्याराथन पुरुषतर्फ 8 विदेशी सहित 188 जना, 45 वर्ष उमेरभन्दा माथिल्लो हाफ म्याराथन पुरुषतर्फ 1 विदेशी सहित 25 जना, 10 किलोमिटर पुरुषतर्फ 7 विदेशी सहित 207 जना, 10 किलोमिटर महिलातर्फ 6 विदेशी सहित 86 जना, 5 किलोमिटर भेटरान 50 वर्षभन्दा माथिका पुरुष 70 जना र 5 किलोमिटर भेटरान 45 वर्षभन्दा माथि महिलातर्फ 30 जना। यसैगरी 5 किलोमिटर छात्रातर्फ 1650 जना, छात्रातर्फ 475 जना, 5 किलोमिटर खुल्ला पुरुष 17 वर्षदेखि 49 वर्ष समूहमा 225 जना, 5 किलोमिटर खुल्ला महिला 17 वर्षदेखि 44 वर्षसम्मको उमेर समूहमा 80 जना, 5 किलोमिटर कर्पोरेट महिलातर्फ 160 जना र 5 किलोमिटर कर्पोरेट पुरुषतर्फ 70 जना गरी कुल 3506 जना दर्ता भएका छन्। रन फर फनमा करिब 6700 गरी 10,206 जनाको सहभागिता हुने हामीले अनुमान गरेका छौँ। अन्त्यमा नेपाल भूतपूर्व खेलाडी मञ्चको कार्यक्रमलाई प्राथमिकताका साथ प्रचार प्रसार गरी पोखरा म्याराथनको गरिमालाई माथि उठाउन तथा खेलकुद मार्फत पोखराको पर्यटन प्रवर्धन गर्न यो ऐतिहासिक क्षणलाई सफल बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने विश्वास लिएका छौँ। परिवार भनेर हामीले यहाँहरू समक्ष यो प्रेस विज्ञप्ति पनि वितरण गरिसकेका छौँ। 777 737 प्रदेश र 7वटा म्याराथनका परिकल्पनाकार, स्वयंमा आफैमा धावक, नेपाली पोसाक लगाएर म्याराथन दौडेर वर्ल्ड रेकर्ड कायम गर्ने, गिनिज बुकमा पनि नाम लेखाउन सफल पोखरा म्याराथनका अत्यन्तै हितैषी र सहयोगी, जुनसुकै सुख दुःखको साथी आदरणीय सन्तोष राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यसरी नै ओलम्पियन धाविका नेपाली सेनाले लगातार 4 पटकसम्म सञ्चालन गरेको हाफ म्याराथनमा च्याम्पियन बन्न सफल अब परिचित हाम्रो धाविका सन्तोषी श्रेष्ठ बहिनीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र
म्याराथनको अव्यवस्थित भयो, म्याराथन यस्तो हुँदैन अन्तर्राष्ट्रिय स्तरको भन्ने खालका गुनासाहरू पनि आएका थिए। यो पटक यहाँहरूले यसलाई व्यवस्थित बनाउनका लागि र सडक।
एकराज सरले प्रश्न गर्नु, यो 21वटा राष्ट्रको 21वटा खेलाडी होइन कि 21वटा राष्ट्रको 60+ खेलाडीहरूले सहभागिता जनाउनु भएको छ र त्यो चाहिँ 42 किलोमिटर मात्र होइन, हाफ म्याराथन पनि हो, कतिपय 10 किलोमिटर पनि रहेको छ। र अब जहाँसम्म लाग्छ यो रुट व्यवस्थापनको कुरो र अन्तर्राष्ट्रिय रूपमा जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ किन भइरहेको छैन भन्ने कुरामा सर्वप्रथम त हामीहरू सबैभन्दा यो सडक व्यवस्थापनको चिन्ताको विषय छ। हजुर, हामी सबैलाई जानकारी भएको कुरा हो। हामीसँग त्यो ढङ्गको 4 लेन 8 लेनको जुन सडक हुनुपर्ने हो त्यो सडक चाहिँ हाम्रो एभाइलेबल छैन। यो कुरो चाहिँ हामी हाम्रो मुद्दाको विषय पनि रहेन जस्तो लाग्छ। समाजहरूले यसलाई कुन ढङ्गले लिने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा रह्यो। यसको लागि हजुरलाई म अनुरोध गर्छु, त्यही मेन इभेन्टलाई प्रमोट गर्नको लागि हामी मासिक दौड गर्दैछौँ र पुसबाट हामी निरन्तर रूपमा अघि हाम्रो प्रेस विज्ञप्तिमा उल्लेख पनि छ कि सबै समुदायका साथीहरूलाई हामी के चाहन्छौँ भने आफैले दौडेपछि के अनुभूति होस् भने कि अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता भइराख्दाखेरि त्यो दौड्ने मान्छेलाई के के गर्दा असहज र असुरक्षा हुन्छ त्यो कुरा स्वयं आफूले अनुभूत गरोस् भनेर यहाँहरूलाई पनि हामीले दौडायौँ।